नमस्कार। महाभारत कर्ण पर्व कर्णवध 288 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। त्यस्तो बात सुनेर मद्रपतिको उत्साह मनमा गरी लौरती हाँक भने ती सूर्य सुतले आज्ञा दिए त्यो घरी। त्यही बीचमा वृकसेन सूर्य सुतका छोरा अगाडि सरे माद्री पुत्र नकुलजीका उपर खुब वर्षा सरैको गरे। काटी ती वृकसेनका सरहरू आफ्ना सरैले गरी हजारौँ कुरु सैन्य ती नकुलले मारिदिए त्यो घरी। आखिरमा वृकसेनका सरहरू लागेर घायल भए, आफ्नो रथ पनि भाँचियो र ती नकुल भीमका रथैमा गए। फेरि ती वृकसेनले सरहरू वर्षा बराबर गरी मारे सैन्य अनेक पाण्डु सुतका क्रोधित भई त्यो घरी। अर्जुनले सर एक लिएर रिसले छाडी उसै बीचमा काटे ती वृकसेनको शिर सहज सामने पिताको तहाँ। देख्दामा वृकसेनको मरण त्यो वीरकर्ण दुखित भए, लाग्यो खुब शिर घुम्न नेत्र दुईमा धेर आँसुधारा बहे। अर्जुनको रथ खुब बढी उही बखत आयो नगिचमा जब त्रैजै राखी ती कर्ण वीर पनि बढे सामने ती वीरका तब। सन्मुख ती दुई वीर भए जब ता देउता र दानव पनि आकाशमा सबै सो घरिरहे हेरौँ लडाइँ भने। गर्थे अर्जुनको बयान अमरगण आपुसमा बात गरी दानवहरू बसेर सूर्य सुतको गर्थे बयान त्यो घरी। टङ्कार खुब धनुको गरी ती दुईले सशास्त्र छाडे जब सेना दुश्मनका असङ्ख्य तिनले मारी गिराए तब। फेर अग्न्यास्त्र ती पार्थले उही बखत कर्णै उपर त्याग गरे, कर्णैले वरुणास्त्र छोडी उसको सब तापु सहजमा हरे। बायाँ व्यास्त्र चलाई अर्जुनजीले त्यो असुरको नाश गरे छोडी धेर सर कर्णको रथ तहाँ ढाकिदिए त्यो घरी। क्रोधित भई बहुतै ती सूर्य सुतले फेर भार्गव क्रोधित भई बहुतै ती सूर्य सुतले फेर भार्गवास्त्र लिए बरसाई त्यस अस्त्रले दश दिशा सम्पूर्ण ढाकिदिए। घोडा रथ गज पाण्डुपुत्रतिरका जो जो नगिचीमा थिए सोही अस्त्र लगाई सूर्य सुतले सब ध्वस्त पारिदिए। अर्जुनको रथ त्यो पनि त्यस घडी देख्दै नदेखी ता हाहाकार भयो ती पाण्डव तर्फ डर पस्न गई मनमा। सेना कौरवका तहाँ जति थिए सम्पूर्ण ती खुस भई लागे नाच्न पनि बजाई थपरी सामने सबैका गई। त्यो हाल देखि लिएर क्रोधित भई भीमसेन उसै बीचमा लागे फन्द अगाडि गइकन यी बात ती पार्थलाई ता। हे अर्जुन तिमीलाई के हुन गयो त्यो चेतना गो कहाँ, गाण्डीव छैन कि हातमा यस बखत सैचान हौ यहाँ। तिम्रा हुन् जति सहस्र अस्त्र ती पनि अहिले गए सब कहाँ, केही शक्ति भए गई लड भने यस कर्णका सँगमा। केही शक्ति भए गई लड तिमी यस कर्णका सँगमा। हाम्रो यो सब दुःखको यही अधम हो मुख्य कारण भने मार्दैनौ अहिले यहाँ किन तिमी सामने हुँदामा पनि। मार्दैनौ तिमीले अझै यदि भने यस दुष्टलाई यहाँ मार्ला यो सब सैन्य हामीहरूको यो युद्ध गर्दामा। त्यस रीतिले जब पार्थ घोचिन गए धेरै बाण विषालु थिए, बारम्बार ती कर्ण बिर्कन ताकेर छोडिदिए। छुट्ने अर्जुनका ती सब सरहरू आफ्ना सरैले गरी काटी ती सहजै विफल गरिदिए वीरकर्णले त्यो घरी। काटी ती सहजै विफल गरिदिए वीरकर्णले त्यो घरी, वीरकर्णले त्यो घरी। क्रमशः।